दसैँमा सबै कोही कतै कोही कतै भएर अलि छेर्ने गरी मासु खान नपाएको हुनाले काटेर दाउली फुकाउने दुईटीले। ल एउटा तले एउटा तले। ठिक छ, खुसी छौ? मासु खान आउने है तल अहिले। छोरीबेटीलाई दिया त माला क्या चाहियो र नि दाउली फुकाउने। एउटा यहाँनिर खसी र त यो झन् मोटर त।
ऐसे तो नहीं होता है।
ल अब गइन्छ त खसी। के छ हजुर? ल यस्तै लग्न छौँ, सकिन्छ सकिन्न। खसी ल्याइ ल्याइ नाला न पार्छ त यहाँ यार। खोल्दे छिटो खोल्दे, बिचरा रिसा छ नि त देउता त। भित्र रक्सी खाने माने खान् कि देउताले? देख्छ आँखा? कपालले त आँखा कहीँ देखिन्न नि त। खसी भने खसी हो नि, भित्र चाहिँ मासुमा त मिठो।
खोर्सानी खाने हो काट्नु दाइले खानु।
ल गाइज खानु पर्यो है। खसीको मासु झोल।
अघिसम्म त जिउँदै थियो।
गुड मर्निङ एभ्रिवान, फेरि तपाईँहरूलाई अर्को भिडियोमा हार्दिक स्वागत छ। आज हामी छौँ यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को अमेल्ती नगर टोलमा। आज हामी चाहिँ खसी लिन आएका छौँ, दुर्गा साइलो र म। दसैँमा सबै कोही कतै कोही कतै भएर अलि छेर्ने गरी मासु खान नपाएको हुनाले काटेर हाम्रो भान्जीले खसी पालेको छ, त्यही लगेर काटेर खाने प्रोग्राम छ आज। ल भिडियो कस्तो लाग्छ बनिरहनु होला, लाइक कमेन्ट सेयर गर्नु होला। नातिनीबट्टि उठेको जान। ल दाँत मात लाग्यो हाम्रो खसी। यसको माला अस्ति दसैँमा लगेर तल दाइले काटेर भागबिला लगाल्नु भयो त्यो।
अरे कहना क्या चाहते हो?
अहिले चाहिँ यही खसीलाई लगेर एक्लै भएको बिचरा, फेरि भान्जी तिहारमा माथि घर माइत जानुपर्ने भए हुनाले बेच्न लागेको छ।
अन्तिम दिन आज
कति कति भनेको छ भान्जी यसलाई भन् त ठ्याक्कै 12-13 हजार। ल 12-13 हजार पर्छ पर्दैन होला भन्नुहोस् त तपाईँहरूले।
गाइस कमेन्ट गर्नु।
20-25 किलो होला करिब करिब,
25 किलो छैन ल,
20 किलो दुब्लाइको मा छुट्याएदेखि 20-21।
21 किलोको हाराहारीमा छ।
ल आफ्नै मान्छे भनेर भने नत्र अरूलाई भए भए 15,000 भन्दा कमको थिएन। ल क्युआर कोड ल्याए भान्जी, अब स्क्यान गरिदिन्छु। ल क्यासलेसको जमानामा मोबाइल ब्याङ्किङ मार्फत उसले भने 13,000, मैले भने 12,000 पनि नभएर 12,500 क्युआर गरिदिएँ। अब लगेर जानु पर्यो। भान्जा तिमीहरू पनि आइज है, एकछिनपछि उतै खाउँला। अब यो हाम्रो डिजन भदैको घर, यहाँ धानहरू टन्नै 11 कट्ठा जग्गामा धान खेती छ, त्यहाँ बङ्गुर पालन छ। ल यतातिर यस्तो छ हालखबर। ओ पारी चन्द्रमा डुब्नै लागेका छन्, यताबाट घाम उदाइसके, भान्जीहरू उठिसके। ल है त हामी खसी काटेर खाँदैछौँ गाउँले पारामा। कस्तो हुन्छ भिडियो हेरेर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। ल है त दाउली फुकाउने दुईटीले। ल एउटा तले एउटा तले। ठिक छ, खुसी छौ? मासु खान आउने है तल अहिले। छोरीबेटीलाई दिया त माला क्या चाहियो र नि दाउली फुकाउने।
अङ्कल यसलाई के डोरेर लग्ने मैले पछि
तल बाइकसम्म त लग्नु पऱ्यो त, त्यहाँ त बाइकमा राख्ने, किन जान्नु त।
बाइकमा हेरेर जान्छ त।
ल आइज भन्छ है, एकछिन खाना रेडी बनाउँछौँ काटकुट पारेर।
ल है
ल खसी लगेर जाँदैछौँ हामीहरू दाङतिरको
50
खसी
तल लैजाने क्या चराउन
7-8वटा बाख्रा बनाएको थिएँ भान्जीले, अलिअलि एक दुई एक दुई गर्दै सबै बेची सिद्धिहालेँ।
रुन्छ त उनीहरूले त
माथि रुकुम गएर आइसकेपछि फेरि फेरि त्यही पैसाले बाख्रा किनेर अनि पाल्न सुरु गर्नु पर्ला भन्छ।
चराउन लग्यो क्या।
यहाँ घाँस हालिदिने पालिदिने मान्छे कोही नभए हुनाले खोर खाली भयो आजबाट। ल यो चाहिँ हाम्रो दुली प्रशान्तशाला कमलशालाहरूले गरेको च्याउ खेती, धान खेती। ल हेर्नुहोस् त, यसपटक यस्तो राम्रो धान यति राम्रो फलिया छ, करिब करिब कता कता पहेँलो पहेँलो पनि भएको। तिहारपछि काट्न सुरु हुन्छ होला। त यसपटक दाङतिर धानलाई कुनै पनि रोग लागेको छैन, गजब उत्पादन हुने देखिएको छ। तपाईँतिर धान कतिको फलेको छ, कस्तो छ, ल कमेन्ट गर्नुहोस् है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई।
लाइक कमेन्ट सेयर
त्यो त भइहाल्यो। यहाँ पुरै पाकिसकेको छ त धान त।
के अरे
सालाजी कता जानुभयो? सालाजी आउनु भएको छैन?
नाइ दाना ल्याइन।
दाना अनि च्याउ आइरहेको छन् के गरेछन्?
अलिअलि छ।
अलिअलि आउँछ नि। खसी त गइगयो, आज माथि स्वर्गलोक गइन्छ भन्छ।
Bye bye, tata, good bye, गया।
दुब्लाइगयो के, अस्तिसम्म त मोटै थियो। एउटा यहाँनिर खसी र त यो झन् मोटर त।
ऐसे तो नहीं होता है।
लाइकको त त्यही हो।
धेरै पनि नपर्ने। ल हामी अब यसलाई बाइकमा हालेर लग्ने भने सकिन्छ सकिन्न खै त।
मैले भयो क्या
ल भिडियो हेर्दै गर्नु होला है, अगाडि के के हुन्छ कसो हुन्छ। भिडियो एकदम इन्ट्रेस्टिङ बन्दैछ। ल यो बाइकमा खसी बोकिया कहिले बोकिया थिएन, यो पटक कस्तो हुन्छ है, कता कता लोटिन्छ, के के गरिन्छ। बानी झन् हुन्छ कि एकचोटि चढाइयो र उड्छ र लोट्या लोट्या रहियो। आज खसी लगाइ हुने या हो।
फेरि चढाउँ त चढाउँ
फेरि चढा। हेलो, के छ हालखबर, ठिक छ? कसको छोराछोरी हो तपाईँहरू? कमलको छोराछोरी हो कि अरू कसैको?
तालिबान त कपालको छोरी निक्ली।
कमलकी छोरी हो नि। कति राम्री रहेछ त। ल अब गइन्छ त खसी।
चढाइ गरौँ त।
के छ हजुर? ल यस्तरी लग्न छौँ, सकिन्छ सकिन्न। उठा त। बाइकमा हाले आज। ल म बस्छु है। ल बस त।
यसलाई हाल्नु पऱ्यो नि
कोही अर्कोजनाले राखिदिने भइदिए भए सजिलो हुन्छ।
उही
ल हेर्नुहोस् त गाइज, हाम्रो तरिका कस्तो लाग्यो।
अङ्कल।
यो कहिल्यै खसी यताउता,
फुस्काउनेको त तरिका हुन्छ नि, फुस्काउनेको त
कहिले यताउता नपरे भएर गाह्रो छ।
उसले बाँध्न पर्यो
हिँडेर जाने भने आधा घन्टा लाग्ने छ। ल यसरी लग्न गइन्छ गइन्न, लग्न सकिन्छ सकिन्न, गाह्रो छ। कतै फुतफुती गरेर बङ्गै ढाल्ने हो कि डर पो छ। खसी ल्याइ ल्याइ नाला न पार्छ त यार। खोल्दे छिटो खोल्दे, बिचरा धौधौका ल्याइयो नालामा सिधै।
झोलो
ल आज यसो न खसी काटकुट पारेर सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई बोलाएर यसो न नास्ता पानी गराउने विचार छ। एक्लै पनि के खानु, सबै मिलेर खाँदाको मजा बेग्लै हुन्छ।
ल आइपुग्यो।
पानी चाहिँ ठुलो हुने थियो।
राम्रो हुन्थ्यो त अनि। उता भान्जीलाई उता जानुपर्ने भयो, त्यही भएर झन्।
पानी उम्लिरहेको छ, धेरै त्यो मोबाइल नठाने नि त तपाईँले। सानो।
हजुर हस्। माइलाले मन्सिँदैछ। मार हान्ने हाम्रो दाइ हुनुहुन्छ, मार हानी हानी बाती पर्या। हामी अलिक ठुलो खसी पट्या पऱ्यौँ, सानो खसीलाई अलिक जान्दैनौँ बनाउन, त्यही भएर हाम्रो दाइ हुनुहुन्छ अलिक दक्ष, सबै काममा निपुण। जय गोस्या परमेश्वरी, दाहिने बाया परमेश्वरी, मानव परमेश्वरी, रिसासन त देउता त भित्र रक्सी खाने माने खान् कि देउताले? केही घाँस पनि खान्न, केही खान्न, रिसा छ त। सुरुमै मान्नेले त दाइ उहीँ माथि फुकाउने बेला। अब मैले हालेपछि मान्छ कि दाइ?
काममा केमा ताल राख्ने
ल खसी,
हजुर हामीले काट्यो। हजुर
ल हाम्रो शेरबहादुर जेठानले एउटै हातले ड्याङ्गै ढलाइदिनु भयो खसी।
मगमाली हुन्छ मगमाली।
मगमाली हाम्रो शेरबहादुर जेठान एउटा हातले खसी ढाल्ने मान्छे, उहाँ त राँगा डाली डाली बाना परेको मान्छे, फेरि खसीका मान्नु हुँदो।
अन्त कतै खसी हान्नु पऱ्यो भने होला बोलाउनु होला।
दङ्गाली फुड प्रोडक्ट्स प्रणाली कहाँ छ अरे तपाईँहरूको? बिजोग सर्रामा? ए सर्राबाट आउनुहुन्छ नि, पुरै दाङ भ्याइदिनुहुन्छ। बिचराले जिब्रै टोकिलेछ हेत्तेरी।
अङ्कललाई भिडियो बनाउनु जानु पऱ्यो
तिमीहरू काम गर्ने मान्छेलाई देखाउनु परेन त यसरी मेहनत गरे खान् भनेर।
मेहनत त गर्यो, तपाईँले पहिल्यै पानी हालेर बिगारिदिनु भयो, बेइज्जती भयो नि। नजान्ने मान्छेले नगराए भए राम्रो हुन्थ्यो।
हुँदो
यति धेरै ब्लेड लाउनु पर्यो सिँगै खसीलाई।
आधा जति करिब करिब गराइरहेलाई थाहा हुन्छ। पहिले दसैँ बेलै उ गरेर ल्याए भए मोटो मोटो थियो, डुप्लिकेट दाइ। त मासु छुट्याइदिने यहाँ नहुँदो घाँसै नखाने त,
त्यही बेला सुरु गर्ने हो फेरि।
त्यही हो, घाँस खानु।
त्यही बेला सँगै ल्याएर काटे भए।
यहाँ फेरि कता काम गरियो फेरि।
नमस्ते दाइ।
हजुर
30 किलो होस् दाइ।
भाइ के गर्नुहुन्छ छोरी?
देख्छ आँखा? कपालले त आँखा कहीँ देखिन्न नि त। कति होला जेठा?
घरमै पालेको खसी हो यो। धेरै त के हुन्थेन, 35-36 किलो भइजाला, सानो हो।
अलि डबल भन्ने न र।
पाली त राम्रो थियो, कहाँ जो छ त्यही भन्ने नि। अलि उता हजुर चाटो त सकियो त।
ल खसीको मासु वेट हुँदैछ, कति किलो बन्छ?
सबैको चाहिँ तौलिनु भन्दा यो 6 किलो भयो होला है। यो 6 किलो भयो होइन।
6 किलो 5 11।
6 5 11 किलो, 11 किलो,
त्यो यहाँ कुलो ऊ सबै हाल्दै थिएँ।
11 किलो। त्यो
ऊ त्यो यहाँ कुला स्याकुला तिनी हाल्दै, कान सान तिनी।
यिनी त कान त होइन क्या, कट्ने जान्छ
यहाँको आधा हाल्दै हुन्छ।
हो। यिनी 11 4 कति हुन्छ?
16
11 4 15 होला।
200 ग्राम जति हालिदिनु नि त्यो। हो, त्यो काटेर हालिदिनु नि।
5 5 5 पुग्न लाग्यो त,
हो, त्यो ठ्याक्कै पुग्छ।
ठ्याक्कै 16 हुन्छ त्यो हालेपछि।
हो, त्यसो
11 5 16 किलो भयो। ल
16 भुँडीमा 2 किलो हाल्यो।
16 किलो, त्यो भुँडे 1.5 किलो हुन्छ, नतौले हुन्छ। 17 18 किलो, 18 किलो,
1.5 किलो बुढी, 16 2 18।
त्यो टाउको पनि पुरै हाल्नु न त, कि टाउको हाल्दैन?
टाउको यताउता गरेर 2 किलो गरी 20 किलो के करिब करिब।
टाउको 1 किलो।
18 1 19। यो अरू हड्डी चाहिँ 19 किलो भयो। 19वटा बटा गरौँला है। 19 किलो भयो टाउको ठाउँदा। ल कता यो टिका यो लगेर जाऊ पानी। 19 किलो भयो, 19वटा बटा गर्ने।
कसरी हो केरा?
100को 1.5 रहेछ,
100को 1.5 दर्जन। अनि टमाटर
100को 1.5 किलो।
100को 1.5 किलो। ल ठिक छ, गजब छ।
जय हरिओम।
19-20 किलोको आसपास सबै गर्दाखेरि
19 किलो भयो भान्जा। जय यो राख पारी, अलि पछि ल्याउन, अहिले पुरा जोख्ने हुन्छ।
20 किलोको आसपास हुने भयो।
यो लगेला पारी है। पारी अर्को छ ल त।
रगत पनि बाहिर आउँछ।
रगत उसमा अर्को के बनाछन्।
यहाँ
ल कट्ने पाक्दैछ बगालौ, मुखबाट पानी आइसक्यो, भोक लाग्यो बेला। ल यहाँ आन्द्राभित्र रगत भरेर भरुवा, यसलाई के भन्छन् तपाईँकोतिर यसो न कमेन्ट गर्नुहोस् है। हाम्रोतिर भरुवा भन्छौँ। कति कति लग्यो?
1 किलो भने 2 किलो क्या?
2 किलो।
अनि हालिदिउँ मम्मी, यहाँ चिल्लो पर्न। यहाँ पनि मात्रै त्यो त पुऱ्याउनु पर्छ सबैलाई अहिले त। अन्त भान्सा सबैलाई एउटा गरेर काट्ने अलि देऊ। हेर्नु लागि गराएन न भएर काट्नु न।
मासु ऊ औषध लाउँछ कि दाइरा होइन
ऊ बाहिर आएर भाइले गर्नु। सानो सानो पठाइदियो भने
के यसलाई के भन्छ हो तिम्रो भाषामा?
आँटो
आर्दामा भर्या होइन भर्रा, आर्दा भर्रा।
भर्रा आँटो भर्रा।
बिहान बिहानै खसी काटकोट पारेर भुटभाट पारेर अब खान लाग्यो हामीहरू कट्नेसी।
कट्ने काम गरेर दुःख खाँदैनौँ।
झन् मेन दुःख हाम्रो दाइले गर्नुहुन्छ सबै। एक त मेरो लागि तयार छ, म पनि खान लागि है।
बोटो धेरै हाल्नु तपाईँले चिल्लो धेरै मोटा त हाल्नु नि तपाईँले। त्यो हाल्नु
खसी बनायो, खसी हो नि भित्र चाहिँ मासुमा त मिठो।
खोर्सानी खाने हो काट्नु नाइले खानु
नाइ
न
कसलाई त्यसलाई पनि दिएन।
अब घर खानालाई साइलो मासु काट्दैछ। कति 2 किलो काट्न लागि?
हजुर अङ्कल।
2 किलो काटेपछि बल्ल अलिअलि होला सबैलाई झोलसहितको मासु खानु, भात खानालाई।
फल खाइएको अङ्कल होइन अहिले बनाइदिनु।
अब झोल खानालाई अब खसीको मासु पाक्दैछ। बाबुहरू पनि यता आएर खानु त आउनु आज त नि,
मैले रोटी हाल्छु
हालिदिएले त्यो उतै लग्छ आया जानु।
हेर बुवाइएको त
सिँगै हालिदिने होइन।
तिमीले हाल्न न काटेर मसिनो।
खोर्सानी त त्यसै के बेर हाल्यो भने
नै बेर नखाने। मैले अस्ति नै भने नि तपाईँलाई बेर नखानु मसिनो भनेर।
ल हाम्रो टिका नातिले मसला बनाउँदैछ। के को लागि हो यो?
अचार।
अचार।
हजुर।
अचार बनाउने?
हजुर।
मासुको लागि मसला होइन,
खै त्यसको लागि अचार त होइन, मसला हो।
अचार होइन मसला। अचारको लागि त यो अचार त यहाँनिर टमाटर सबै रेडी छ।
मसलामा के हाल्छ न? मसलै हो। म यो मसला कि टमाटर अचारको लागि।
किन काट्ने होइन अरे?
ल मासु तयार भएको।
सबैले धेरै धेरै हालिदिने राख्छ, सबैले हाल्दैन त लास्टमा कहिले हुन्छ।
मलाई
उनको मामालाई नभने पनि घन्टा लाग्छ। जानु ल। झोला।
ल साई ल
हजुर खाना खाम।
मलाई आयो।
हजुर।
ल गाइज खानु पर्यो है। खसीको मासु झोल
अघिसम्म त जिउँदै थियो।
यहाँ कता सुबह अरू सोधेन।
यो के
अचार खाने खाने
के लाग्यो
खाने म पनि।
अङ्कल?
भाइ
खुर्सानी लाने
खुर्सानी खानै पर्दैन अचार खाएपछि।
होइन?
छ। यसलाई ल्याइदिन्न नि त भात।
खुर्सानी खुर्सानी।
ल अब टिकाको लागि आयो मासु।
सग्लो खोर्सानी टोक्नु त्यो त, सग्लो खोर्सानी टोक्नुहुन्न त,
किन?
जो टोक्छन् अरे।
यहाँ आउनु।
भयो।
त्यो पुरानो संस्कार हो, पुरानो संस्कार पनि मान्नुपर्छ त अलिअलि। कोही कोही चिज त मान्नुपर्छ, बाँचेर खाने।
के हुन्छ अरे सबै?
हालिदिएको थिएँ मैले। अर्को भात कता भयो?
दुइटै मान्छेलाई भाइलाई
दिनु त आउँदैन।
आउन।
ल
दिनु ल्याउनु भयो?
नाइ नुहाउनु जानु, नुहाउन।
आज बुहारी बिहानै गयो नि पसल खोल्ने। तान
त्यो भिडियो नबनाउनु फेरि म खानेवाला फेरि भिडियो बनाइदिनु लागि हुन्छ।
अथवा त्यो बौडा।
अन्न छैन मासी, ऊ तल झरिया झरिया
अगाडि
अँ
के यसमा आया त
झोल हाल्नु भन्ने त होइन।
हजुर।
आयो
थाल त
होइन।
मासुवाला हो त्यो राम्रो हुन्छ नि।
ए
भोलै भयो।